व्यास गुफाको वास्तविक अध्ययनका लागि आइपुगेका छौँ। माता सत्यवतीले यसै ठाउँमा रहेर नदी तर्ने व्यक्तिहरूलाई डुङ्गाको माध्यमबाट वरिपरि गराउनुहुन्थ्यो। यसै क्रममा पराशर ऋषिसँग भेट भएको थियो। यसको वास्तविक अध्ययनका लागि हामी पराशर आश्रममा जाँदैछौँ। यस अध्ययनको क्रममा यस पराशर आश्रममा प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आउनुभएको व्यक्तित्वसँग केही प्रश्न गरेका छौँ। अब उहाँकै आवाजबाट श्रवण गरौँ।
उहाँ चाहिँ माता सत्यवती हुनुहुन्छ, उहाँ चाहिँ पराशर हुनुहुन्छ, उहाँ चाहिँ दशरथ, उहाँ चाहिँ भनेको सत्यवतीको पिता दशरथ। अब उहाँले चाहिँ ढुङ्गा चलाउँदै कहिले यहाँको त्यो दोभानमा दुईवटा सङ्गममा, मादी र सेतीको सङ्गममा चाहिँ यो दोभान नाउ चलाउँदै गरेको बेलामा चाहिँ उहाँ दशरथले चाहिँ एउटा माछा फेला पार्नुभएछ। हो त्यो माछालाई चिरफार गर्ने क्रममा चाहिँ हाम्रो वेदव्यास जन्मिनु भएको हुनेछ। अनि उहाँ चाहिँ हरिहर आदि अर्ध अर्ध रूप छ, आदि शिव रूप आदि विष्णु रूप छन्।
अब भने म तपाईलाई पराशर ऋषिले ध्यान गर्ने गुफा देखाउन गइरहेको छु। यसै ठाउँमा व्यास ऋषिको रचना र विघ्नहर्ता गणेशको लेखन कार्य सम्पन्न भएको थियो। यसै समयमा 4 वेद, 18 पुराण एवं उपपुराणहरू, महाभारत, महाकाव्य जस्ता दर्शनहरूको सिर्जना भएको थियो। यस्ता काव्यहरू हिन्दू धर्मको महत्त्वपूर्ण स्रोत साधनका रूपमा लिँदै आइरहेको छ।
व्यास भनेकै यो विश्व ब्रह्माण्डकै स्वरूप हो। त्यो स्वरूप, त्यो विश्व ब्रह्माण्डकै विधान हो। त्यसलाई बताउने जुन महापुरुष आउनुहुन्छ उसलाई भन्छ वेद व्यास है। अहिलेको 28औं व्यासको वंश वशिष्ठ कुलबाट आएको, वशिष्ठबाट शक्ति, शक्तिबाट पराशर, पराशरबाट वेदव्यास, वेदव्यासबाट शुकदेव। र उहाँकै एउटा, उहाँ दूरदर्शी पनि हुनुहुन्थ्यो, त्रिकालदर्शी पनि हुनुहुन्थ्यो, उहाँ अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो, विद्याको खानी पनि हुनुहुन्थ्यो। उहाँले यो संसारको अरू पनि कामको लागि, अरू कल्याणको लागि पनि गर्नु। माताले मत्स्यगन्धा माता, अब पिता पराशर डुङ्गामा आउँदाखेरि चाहिँ नि आकाशवाणी भएर यो व्यास जन्माउनेबाट भनेपछि तिनी नानीबाट व्यास जन्माएर जस्ता तस्तैबाट जाने त्यो शक्ति पनि दिनुभयो, कुहिरो उठाउनुभयो, सारा कुरा भन्छ यहाँ। अब त्यो भएर अनि फेरि त्यहाँ त्यो नानी भएपछि दुःख पऱ्यो भने मलाई सम्झाउनु भयो, मलाई के गर्नु पर्दैन भनेर सानो बालक सालनाल नझरेको बालक त्यो चाहिँ नि सालनाल लिएर हिँड्यो, नानी नै नकाटेको बालक।
यहीँ बसेर पहिला आउने बाटो थियो, त्यहाँ आउनु युद्ध गर्नुभयो, त्यहीभित्र बसेर आउनुभयो। अनि माथि ध्यान गर्नुभयो, तल ज्ञान गर्नुभयो, अनि चार 18 पुराण रचना